तलतिर खानाहरू बनाउँछ है, तल तलको यता तल तल कि यता होटलहरू बनाउँछ।
ए यति बेला रमेशजीले भिडियो खिचिरहनु भएको छ।
एकदम गाह्रो बाटो छ, हिँडेर माथि जानको लागि निकै गाह्रो छ। हामी भ्यू टावरमा जाँदैछौँ। भ्यू टावरमा पुगिसकेपछि यति मनोरम दृश्य देख्न पाइन्छ कि, यति मनोरम दृश्य देख्न पाइन्छ त्यो हामी बयान गरेर भनेर सक्दैनौँ र हामी एकछिनपछि त्यहाँ गएर त्यो दृश्य पनि यहाँहरूलाई देखाउने कोसिस गर्नेछौँ।
साध्य छैन। हजुर।
त्यस्तो गर्नुहुन्छ है।
यति बेला हामी गुल्मी जिल्लाको निकै प्रसिद्ध धार्मिक स्थल रेसुङ्गामा छौँ र यति बेला यो भ्यू टावरको हामी सेरोफेरोमा घुमिरहेका छौँ। क्यामेरामा रमेशजी हुनुहुन्छ। रेडियो नेपालको टावर भएको ठाउँमा हामी यहाँहरूलाई यो दृश्य देखाउँदैछौँ। यति बेला हामी गुल्मी जिल्लाको प्रसिद्ध धार्मिक स्थल रेसुङ्गामा छौँ। रेसुङ्गाको भ्यू टावर नजिकै रहेको यो यहाँहरूले देख्न सक्नुहुन्छ विभिन्न मन्दिरहरू, त्यस्तै गरी यहाँ रेडियो नेपालको टावर र अन्य टावरहरू हामी देख्न सक्छौँ। सदरमुकाम तमघासदेखि निकै उकालो बाटो केही हदसम्म, केही मिनटसम्म हामी बाइकमा यात्रा गर्छौँ, गाडीहरूमा यात्रा गर्छौँ र पोखरीमा आइसके पछाडि करिब करिब 15 मिनटको बाटो हामी हिँडेरै हामी यो टावरमा आउने गर्दछौँ, जहाँ आइसके पछाडि हामीले सोचे भन्दा निकै रमाइलो ठाउँ देख्न सक्छौँ र धेरै त्यो पोखरीबाट हिँडेर आउन रुचाउनुहुन्छ धेरै पर्यटकहरू यहाँ घुम्नको लागि। र आज यो एकादशीको दिन विभिन्न धर्मप्रति आस्था गर्ने धर्मको लागि मन्दिरहरूमा आउने गर्नुहुन्छ र पोखरीमा नुहाइसके पछाडि एक खालको पाप पखालिन्छ भन्ने एक खालको विश्वास पनि छ। र यति बेला क्यामेरामा रमेशजी, त्यस्तै गरी महेन्द्रजी हुनुहुन्छ र हामी भ्यू टावर नजिकै यति बेला यहाँको दृश्यलाई कब्जा गरिरहेका छौँ, अर्थात् यो दृश्य यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेका छौँ।